यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। कोशी प्रदेशमा अध्यादेशबाट आएको बजेटको प्रतिस्थापन नहुँदा समस्या। बजेट शून्यताको व्याख्या गरिदिन सर्वोच्च अदालतमा रिट दायर गर्ने प्रदेश सरकारको तयारी। नेपालबाट न्याय नपाए गौर हत्याकाण्डका पीडितहरू अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्ने प्रभु शाहको चेतावनी। ठूला काण्डहरूमा दोषी देखेका शीर्ष नेताहरूलाई गठबन्धनले जोगाएको आरोप। 18वटा नगरपालिकाले फोहोर फाल्दै आएको बन्सरे डाँडा क्षेत्रका बासिन्दा पुनः आन्दोलित। पहिले भएको सम्झौता कार्यान्वयन नभए असोज 1 गतेदेखि फोहोर विसर्जनमा रोक लगाउने। र सडक सहज नहुँदा मुगुकै सीमान्त गाउँ खत्यारका बासिन्दा सरकारी सेवा लिन घण्टौं हिँडेर सदरमुकाम पुग्न बाध्य। चुनावका बेला राजनीतिक दलहरूको प्रमुख एजेन्डा बन्ने गरे पनि पदमा पुगेपछि प्राथमिकतामै परेन। अब प्रदेश न्युज विस्तारमा। कोशी प्रदेश सोमबारबाट बजेट शून्यतामा गएपछि त्यहाँको सरकारले अदालत जाने तयारी गरेको छ। बजेट शून्यताको अवस्थामा के गर्ने भनेर व्याख्या गरिदिन सर्वोच्च अदालतमा रिट दायर गर्ने तयारी रहेको प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बाबुराम गौतमले ग्यालेक्सी फोरकेलाई बताए। अध्यादेशबाट आएको बजेटको प्रतिस्थापन नहुँदा आइतबार राति 12 बजेपछि कोशी प्रदेश सरकार बजेट शून्यतामा गएको छ। नेकपा एमाले नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको बजेट असार 14 गते प्रदेश सभामा टेबल भएको थियो। सभामा टेबल भएको बजेटलाई 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याएर प्रतिस्थापन गर्नुपर्ने थियो, तर प्रतिस्थापन विधेयक संसदमा टेबलसम्म हुन नसक्दा बजेट शून्यताको अवस्था आएको हो। बजेट होलिडे हुँदा प्रदेश सरकारलाई यातायात, मालपोत, वनजंगल, ढुङ्गागेटी लगायतका क्षेत्रबाट संकलन हुने राजस्व संकलनमा बाधा पुगेको छ। यस्तै सरकारले साधारण खर्च समेत गर्न पाउने छैन। बजेट शून्यताले कर्मचारीको तलब भत्तादेखि निजी क्षेत्रसँगको साझेदारीमा चल्ने कार्यक्रम समेत प्रभावित हुनेछन्। सत्ता साझेदार दलहरू जनता समाजवादी र माओवादी केन्द्रले बजेट ल्याउने बेलामा हिक्मत कार्की नेतृत्वको सरकारको साथ छाडेपछि जेठ 32 गते अध्यादेश मार्फत बजेट ल्याइएको थियो। पछिल्लो पल्ट मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मत नै संविधान सम्मत नदेखिएको भन्दै सर्वोच्चले दीर्घकालीन असर पर्ने कुनै निर्णय नगर्न आदेश दिएको छ। यही कारण सरकारले प्रतिस्थापन विधेयक ल्याउन सकेको छैन। भदौ 15 गते प्रदेश सरकारबारे सर्वोच्चमा पूर्ण सुनवाई हुँदैछ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले सरकारले बाइपास गर्न खोजे गौर हत्याकाण्डको मुद्दा अन्तर्राष्ट्रिय अदालतमा पुर्याउने चेतावनी दिएका छन्। पार्टीको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष शाहले गौर हत्याकाण्ड भएको 17 वर्ष बितिसक्दा पनि पीडितले न्याय नपाएको उल्लेख गर्दै न्यायको लागि अन्तर्राष्ट्रिय अदालत हेगमा जाने चेतावनी दिएका हुन्। सरकारले आफ्नो कुर्सी हल्लिने डरले गौर हत्याकाण्डको विषयमा छानबिन नगरेको उनको आरोप थियो।
गौर हत्याकाण्ड तपाईँहरू सुनिराख्नु भएको छ, 17 वर्ष भइसक्यो, मुद्दा दर्ता छ। मुद्दा दर्ता त दुनियाँले बुझ्छ, मुद्दा दर्ता भइसकेपछि अब प्रोसेसमा जान्छ। 17 वर्ष अगाडि मुद्दा दर्ता छ तर कानुन लाग्दैन। सरकारले भन्छ हामी छानबिन गर्छौँ, तर कुर्सी हलिने भएपछि भन्छ केही दिन रोक्नुपर्छ, यसलाई लटरपटर गर्नुपर्छ, यसलाई केही गर्नु हुँदैन भने यो कानुनको शासन हो। फेरि भन्छु, गौर हत्याकाण्डको विषयमा यदि सरकारले यसरी सत्ता जोगाउने र लटरपटर गर्ने हो भने पीडितहरू चुप लागेर बस्दैन, हाम्रो पार्टी चुप लागेर बस्दैन।
अध्यक्ष शाहले ललिता निवास जग्गा प्रकरणमा जोडिएका पूर्व प्रधानमन्त्रीहरूलाई मुद्दा चलाउनु पर्नेमा केवल साक्षी मात्रै बनाएर सरकारले कानुनी राज्यको धज्जी उडाएको बताए। मन्त्रीपरिषदले गर्ने निर्णयको जवाफदेहिता प्रधानमन्त्रीसँग हुने भएकाले उक्त प्रकरणमा त्यस बेलाका प्रधानमन्त्री पनि दोषी भएको उल्लेख गरे। अध्यक्ष शाहले सत्तारूढ गठबन्धनका ठूला नेताहरू मिलेर सुनकाण्डमा नाम जोडिएका नेताहरूलाई बचाउन लागि परेको पनि आरोप लगाए। काठमाडौँ महानगरपालिका सहित उपत्यकाका 18वटा नगरपालिकाले फोहोर फाल्दै आएको बन्सरे डाँडा क्षेत्रका बासिन्दा पुनः आन्दोलित भएका छन्। संघीय सरकार र काठमाडौँ महानगरपालिका समेतले गरेको सम्झौता कार्यान्वयन नभएको भन्दै उनीहरूले असोज 1 गतेदेखि फोहोर विसर्जनमा रोक लगाउने बताएका हुन्। फोहोर र मानिससँगै बस्न नसक्ने यथार्थ बुझेर पनि प्रधानमन्त्री कार्यालयदेखि काठमाडौँ महानगरपालिकाले व्यवस्था गरेपछि बाध्य भएर पुनः आन्दोलनमा उत्रनु परेको उनीहरूको तर्क छ। फोहोरको दुर्गन्धका कारण ओखर पौवा, चाउथे, ककनीसम्मका बासिन्दा घरमा बस्नै नसक्ने भएको बताउँदै उनीहरूले धादिङ, धुनीवेशी नगरपालिका 1 का स्थानीय बढी चपेटामा परेको उल्लेख गरे।
उनीहरूले यसबीचमा 27वटा निकायलाई ध्यानाकर्षण पत्र बुझाएको बताए। साउनमा सिस्डोल र बन्चरे डाँडाका नागरिक आन्दोलित भएका थिए। सिस्डोलको फोहोर माटोले पुर्ने, बन्चरे डाँडामा फोहोर वैज्ञानिक ढंगले व्यवस्थापन गर्ने, दुर्गन्ध कम गर्न कीटनाशक औषधि छर्कने लगायत समझदारी पनि आन्दोलन फोहोर फाल्न गरिएको अवरोध हटेको थियो। सर्वोच्च अदालतमा स्वचालित पेशी तारिख व्यवस्थापन प्रणाली सुरु भएको छ। न्यायालयभित्र हुने अनियमिततालाई कम गर्न भन्दै सर्वोच्च प्रशासनले स्वचालित पेशी तारिख व्यवस्थापन प्रणाली बनाएको थियो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले एक कार्यक्रमका बीच सर्वोच्चको मुद्दा फाटबाट स्वचालित प्रणालीको सुरुवात गरे। उनले सो प्रणालीको सुरुवात गरेपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै अदालतभित्र हुने अनियमितता हुन नदिन प्रविधिको प्रयोगमा जोड दिएको स्पष्ट पारे।
यसले अब कर्मचारीहरूलाई पनि एउटा निश्चिन्तता हुने, सेवाग्राहीलाई पनि निश्चिन्तता हुने, अब यो एउटा सुधारको प्रक्रियामा अगाडि बढेको जस्तो लाग्दछ मलाई। अब यो पेशी व्यवस्थापन जुन हामीले अहिले यो एउटा कडी हो, यो तारिकसम्म एउटा सुरुवात गऱ्यौँ हामीले। अब सायद हाम्रा कर्मचारी साथीहरूले निर्धक्कसँग उच्च मनोबल राखेर काम गर्नलाई यसले मद्दत गर्छ होला जस्तो मलाई अनुभूति भएको छ। र यो निर्माण गर्नमा खास गरी सर्वोच्च अदालतकै IT शाखाको हाम्रा मान्य न्यायाधीशहरू, हाम्रो IT शाखामा रहनुभएका हाम्रा प्राविधिक मित्रहरू, गौरीजी हुनुहुन्छ, त्यसो सत्यजी हुनुहुन्छ, उहाँको अथक प्रयास हामी भित्रैबाट सम्पन्न भएको यो सफ्टवेयर निर्माण भएको हो। र आगामी दिनमा पनि उहाँहरूले चाहिँ यसप्रति कहीँ केही कमी कमजोरी छ भने उहाँहरूले यसलाई सुधार गर्ने सक्ने स्थिति उहाँहरू हुनुहुन्छ।
प्रधान न्यायाधीश श्रेष्ठले स्वचालित प्रणालीपछि अब तारिख तोक्ने काममा कर्मचारीहरूको हस्तक्षेप पनि नहुने र सेवाग्राहीमा पनि विश्वास बढ्ने बताए। सर्वोच्चबाट सुरु भएको मुद्दाको पेशी तारिख प्रणाली अब तल्ला तहका अदालतमा पनि विस्तार गर्ने उनले बताए। श्रेष्ठले प्रधान न्यायाधीश नियुक्त भएकै दिन आजबाट लागू हुने गरी स्वचालित पेशी व्यवस्थापन प्रणाली सर्वोच्चबाट लागू गर्ने निर्णय गरेका थिए। उच्च अदालत पाटनले काठमाडौँ महानगरभित्रका व्यापारिक भवनहरूले सेवाग्राहीसँग पार्किङ शुल्क लिन नपाउने गरी अन्तरिम आदेश दिएको छ। काठमाडौँ महानगरपालिकाले आवासीय एवं व्यावसायिक भवनहरूमा सवारी साधन पार्किङ गर्दा सेवाग्राहीहरूसँग शुल्क लिन नपाउने गरी निर्णय गरेको थियो। तर सो निर्णय विरुद्ध कम्प्लेक्स डेभलपर लिजर एसोसिएसनले उच्च अदालत पाटनमा रिट दर्ता गरेको थियो। उक्त रिटमाथि 22 साउनमा सुनवाई गर्दै न्यायाधीश राजेन्द्र खरेलको एकल इजलासले काठमाडौँ महानगरपालिकासँग लिखित जवाफ माग गरेको थियो। अदालतले 30 साउनसम्म व्यापारिक कम्प्लेक्सभित्र रहने पार्किङ स्थलहरूमा पार्किङ शुल्क लिने सम्बन्धमा कुनै हस्तक्षेप नगर्न अल्पकालीन आदेश दिएको थियो। उक्त आदेशमा 30 साउनमा दुवै पक्षलाई अन्तरिम आदेशका लागि छलफलमा बोलाएको थियो। दुवै पक्षसँगको छलफलपछि अदालतले महानगरको पक्षमा अन्तरिम आदेश दिएको हो। महानगरको पक्षमा उच्च अदालत पाटनले अन्तरिम आदेश दिएसँगै सो निर्णय कार्यान्वयन गर्न महानगरलाई बाटो खुलेको छ। सेवाग्राही बाहेक अन्यसँग भने पार्किङ शुल्क लिन महानगरले रोक लगाएको छैन। दोलखाको बिगु गाउँपालिका वडा नम्बर 4 सिंगटीको खोलीखिम बजार पहिरोको उच्च जोखिममा परेपछि 22 घर खाली गराइएको छ। बजारभन्दा माथि लादुक जाने सडकमा रहेको ठूलो ढुङ्गा 3 मिटर जति सरेपछि खसेर क्षति पुर्याउने आशंकामा घरहरू सारिएको हो। उनीहरूलाई सिंगटी बजारकै कालिन्चोक गाउँपालिका वडा नम्बर 3 मा स्थानान्तरण गरिएको प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले जानकारी दिए। ढुङ्गा खस्ने क्रम जारी रहेपछि सो बाटो भएर सवारी साधन आवत जावतमा पनि रोक लगाइएको प्रहरीले जनाएको छ। अघिल्लो वर्ष पनि सोही स्थानमा पहिरो खस्दा एक दर्जन घरमा क्षति पुगेको थियो। अछामको बयालपाटा अस्पतालमा रक्त सञ्चार केन्द्र नहुँदा उपचारमा समस्या हुन थालेको छ। अस्पतालले रक्त सञ्चार केन्द्र सञ्चालन नगर्दा बिरामीले आवश्यक परेको बेला समयमै रगत पाउँदैनन्। जिल्लामा वार्षिक 1000 बढी पोइन्ट रगत आवश्यक पर्छ। जिल्लाभरि नै रक्त सञ्चार केन्द्र नहुँदा रगत आवश्यक पर्ने बिरामीको उपचार रोकिने गरेको अस्पतालले जनाएको छ।
यसमा चाहिँ पहिला हामीले हाम्रै स्टाफहरूको बाट रिक्वेस्ट गर्ने हुन्छ। धेरैजसो ब्लड हामीलाई चाहिने भनेको इमर्जेन्सी सर्भिसमै हो। अब कहिलेकाहीँ अब क्रोनिक रक्त अल्पता एनिमियाहरूमा दिनुपर्ने हो भने चाहिँ हामीले परिवारलाई नै कहीँबाट खोजेर ल्याउने भन्ने भनेर हो। युजली रेड क्रसबाट सपोर्ट पाइन्छ कि भन्ने एउटा हो। त्यो बाहेक चाहिँ यतापट्टि हाम्रो विभिन्न सरकारी निकाय जस्तै सशस्त्र प्रहरी बल अथवा आर्मीको बल अथवा प्रहरीको जवानहरूलाई हामीले रिक्वेस्ट गरिरहेको हुन्छौँ।
अस्पतालमा 30 पोइन्ट रगत एक महिनासम्म राख्न सक्ने क्षमता छ। रगत प्राप्त भए मात्र उपचार गर्ने र रगत नपाए अन्य अस्पतालमा रेफर गर्ने गरेको अस्पतालले जनाएको छ। धनगढीको Swastik cardio and multi speciality अस्पतालमा पत्थरीको शल्यक्रिया गर्दा बिरामीको मृत्यु भएको भन्दै प्रदर्शन भएको छ। गत शनिबार अस्पताल भर्ना भएका 55 वर्षीय ऐजनलाल चौधरी मृगौलाको पत्थरी उपचारका लागि अस्पताल भर्ना भएका थिए। बायाँ मृगौलाको पत्थरी झिक्ने क्रममा मृगौलाको नसा काटिँदा अत्याधिक रक्तस्राव भएको र त्यसपछि मृगौला झिक्न अर्को शल्यक्रिया गर्दा बिरामीको मृत्यु भएको आफन्तले आरोप लगाएका छन्। शल्यक्रियापछि मृगौलाको रक्तस्राव नरोकिएपछि मृगौला निकाल्नु परेको अस्पताल प्रशासनको भनाइ छ। भेन्टिलेटरमा राखिएका चौधरीको मृत्यु भएको घोषणा गरिएपछि आक्रोशित भएका परिवारले चिकित्सकमाथि कारवाही गर्नुपर्ने माग गरेका छन्।
बुवालाई अपरेसन सक्सेसफुल भइसक्यो भन्नुभयो उहाँले त। र बुवालाई चाहिँ एक घन्टापछि पेट दुख्न थाल्यो, पेटमा ग्यास भरे जस्तो भयो भनेर भन्नु थाल्नुभयो। अनि मैले डाक्टर साहब त हुनुहुन्थेन, सिस्टर हुनुहुन्थ्यो, सिस्टरलाई यस्तो यस्तो हुँदैछ भनेर भनेको। अनि हुन्छ भनेर इन्जेक्सन हानिदिनु भयो दुई तिनवटा। अनि एकछिन दुखाइ कम भयो। अनि एकछिनपछि फेरि त्यो पेट फुल्ने जस्तो हुने, एकदम टाइट हुन लाग्यो। अनि 6 बजीतिर डक्टर आएर चेकअप गर्नुभयो। 12 बजीसम्म के के गर्नुभयो, ब्लड स्लड यताउति पुरै त्यो रगत सगत निकाल्ने गर्नुभयो होइन।
यो पीडित पक्षलाई न्याय दिनुपर्छ भन्ने हो हाम्रोमा। किटाइन जाहेर लिनु पर्यो। डक्टरले पनि डक्टरको लापरवाहीले भएको भनेपछि मेडिकल काउन्सिलद्वारा उसको लाइसेन्स खारिजी हुन्छ कि के हुन्छ त्यो प्रक्रियामा अगाडि बढाउनु पर्यो। प्लस अब पीडित पक्षले के के माग माग्छ त्यसको चाहिँ यथोचित सुनवाई हुनु पर्यो।
विरोध चर्किँदै गएपछि अस्पताल बन्द गरिएको छ। स्वस्तिक अस्पतालले सरकारबाट अस्पताल सञ्चालनको स्वीकृति समेत नलिएको पाइएको छ। अस्पतालको अनुमति प्रक्रियामा रहेको स्वास्थ्य निर्देशनालय दिपायलले जनाएको छ। महोत्तरीको मटिहानीबाट स्रोत नखुलेको 26,20,000 र मोटरसाइकल सहित एक भारतीय नागरिकलाई महोत्तरी प्रहरीले पक्राउ गरेको छ। भारतको मधुवापुरका 26 वर्षीय सुमित शाहले प्रहरीले पक्राउ गरेको हो। मोटरसाइकल र रकमसहित महोत्तरीको मटिहानीबाट नखुलेको रकम फेला परेको महोत्तरीका प्रवक्ता दिलीप कुमार गिरीले जानकारी दिएका छन्। आवश्यक कारबाहीको लागि राष्ट्रिय अनुसन्धान कार्यालय पथलैया 12 पठाउने प्रक्रिया भइरहेको प्रहरीले जनाएको छ। यसै पनि कर्णाली, त्यसमाथि विकट पहाडी जिल्ला मुगु, अझ मुगुकै सीमान्त गाउँ खत्यारका बासिन्दा प्रत्येक सरकारी सेवा लिन हिँडेरै सदरमुकाम गमगढी पुग्नुपर्छ। कतिसम्म भने बिरामी पर्दा आपतकालीन उपचारका लागि पनि घण्टौं हिँडेर राराको लेक काट्दै 2 दिनको पैदल यात्रा गर्नुपर्छ। नागरिकता, मालपोत, नापी, अदालत लगायत सरकारी कार्यालयका काम गर्न जान हप्ता दिन छुट्याउनुपर्छ।
मुगुको खत्याड गाउँपालिकाका बासिन्दा सदरमुकाम गमगढी पुग्न 2 दिनसम्म पैदल हिँड्नुपर्छ। सडक निर्माण नहुँदा पालिकाका 11 वडाका बासिन्दा सदरमुकाम पुग्न 6 घण्टादेखि 2 दिनसम्म पैदल हिँडेर पुग्छन्। खत्याड गाउँपालिका र मुगुको छायानाथ रारा नगरपालिका सडकसँग जोडिएको छैन। सडक नहुँदा दैनिक उपभोगका अत्यावश्यक सामान खरिद गर्नदेखि सरकारी काम गर्न स्थानीयलाई समस्या छ। नागरिकता बनाउने, मालपोत, नापी, अदालत लगायत सरकारी काम गर्न हप्तौंसम्म सदरमुकाम बस्नुपर्ने बाध्यता छ।
अहिलेसम्म चाहिँ अझै पनि खतेडी जनताले चाहिँ अनि एक दिनको बाटो चाहिँ क्रस गरेर अझै पनि केही काम काज गर्नको निम्ति अझै पनि जिल्ला आउनुपर्ने भएको छ हैन। समग्र अहिले त 21औं शताब्दीमा अझ कतिसम्म जनताले चाहिँ दुःख पाउने। हामी चाहिँ युवाहरू चाहिँ अब बिहान चाहिँ अब 6 बजे हिँडेर बेलुका 6 बजे चाहिँ यत्रो सङ्घर्ष गरेर पुग्छौँ भने बुढा बुवाहरू आमाहरूले चाहिँ झन्डै 2-3 दिन लाएर पनि आउनुपर्छ।
खत्याडी जनता कहिलेसम्म हिँड्ने? हामी कहिलेसम्म पैदल हिँडेर यहाँ पुग्ने? 2-3 दिन लगाएर 2-3 दिनको बाटो काटेर राष्ट्रिय निकुञ्जमा अब समन्वय गरेर हुन्छ कि पालिकासँग समन्वय गरेर हुन्छ कि यहाँको नगरपालिकासँग समन्वय गरेर हुन्छ कि जति सक्दो चाँडो हामीलाई यहाँ गाडीको व्यवस्था, यातायातको सुविधा हुनुपर्ने हो। किन भन्दा अब विकट हाम्रो खत्यारभन्दा पनि एकदमै विकट भनेको सोरु भनेर भनिरहेको थियो पहिलाको अवस्थामा। अहिले हेर्दाखेरि हेर्नु न, अब सोरु जस्तो ठाउँमा गाडी पुगेर ठाउँ ठाउँमा गाडी पुगिसक्यो। अब खत्यारको उता जुम्लाको लाइनले पनि एकदमै गाह्रो छ, भ्याउन सकेको छैन। अहिले बल्ल बल्ल अस्ति भर्खरै तल झोलाको पुल उद्घाटन गरेर अहिले हाम्रो मसानेसम्म मात्रै गाडी छ।
जुम्लाको गोठी जिउलाबाट मुगु सदरमुकाम गमगढी सडकले जोडिएको छ, तर त्यो सडक सहज छैन।
सडक सहज नहुँदा दिनौं सवारी साधन पनि चल्दैनन्।
सब दुःख पीडा छ त, सब चामल बोकेर खानुपर्छ, नुन तेल बोकेर खानुपर्छ, जहाँ पनि हिँडेर जानुपर्छ। त्यो सुविधै के छ? हामी मुगुको मान्छेलाई सुविधै छैन। हामी खतेरको मान्छेलाई सुविधै छैन।
हो ठिक छ भनेर त्यहाँबाट भोट लियो र जाने, पछि कहाँमा कन्दा जिताउने? त्यो रिटिया रिटै हो। त्यो भन्ने कुरा त्यही छ। अब तल्लो जान्न र हामी किन चुनाव जिताएपछि हामी के गर्छौँ, ल त्यो पछि थाहा पाउनु होला भनिएको छ। अहिले वास्तै नै कसले हेरेको पनि छैन, कसले देखेको पनि छैन।
गाउँपालिकामा सडक निर्माण गरी सदरमुकाम गमगढीसित जोड्न गाउँपालिकाका जनप्रतिनिधिले पहल भइरहेको दावी गर्छन्। सडक निर्माण स्थानीय सरकारले मात्र नसक्ने भन्दै गाउँपालिकाका प्रतिनिधि प्रदेश र संघीय सरकारले पनि चासो दिनुपर्ने बताउँछन्।
माथिल्लो निकायको राज्यले वास्ता नगरेको जस्तो लाग्छ, सुनवाई नगरेको जस्तो लाग्छ। किनभने सिंहदरबार गाउँ गाउँमा आइसक्यो, घर घरमा आइसक्यो भनिसकेपछि खतेडी दाजुभाइ दिदीबहिनीहरू अथवा खतेडीवासीले त्यो आएको महसुस गर्नुभएको छैन। अझै पनि दुःख पीडामा हुनुहुन्छ। सदरमुकाममा आउनै पर्छ, आउँदा पनि 2 दिन हिँडेर आउनुपर्छ, जुम्लाको बाटो भएर आउनुपर्छ, राराबाट आउँदा 2 दिन हिँड्नुपर्छ। एकदमै खतेडी जनताको लागि रारा राष्ट्रिय निकुञ्ज बाधक भएको जस्तो लाग्छ।
कर्णाली प्रदेशकै मुख्य पर्यटकीय स्थलको रूपमा परिचित मुगुको रारातालदेखि खत्याड गाउँपालिका मसानेसम्मको भूभाग रारा राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्छ। निकुञ्जको बाटोमा हिँड्दा वन्यजन्तुको डर र बाटोमा बास नपाउने समस्या उत्तिकै हुन्छ। त्यसैले रात बिरात हिँड्न पनि सकिँदैन। चुनावमा राजनीतिक दलहरूले प्रमुख एजेन्डा सदरमुकाम गमगढीदेखि खत्याड गाउँपालिका जोड्ने सडकको विषय उठाउँछन्। त्यही नाराले चुनाव जितेर पदमा पुग्छन् पनि, तर सडक निर्माण उनीहरूको प्राथमिकतामा कहिल्यै परेन। मुगुबाट कमल विकेको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। कोशी प्रदेशमा अध्यादेशबाट आएको बजेटको प्रतिस्थापन नहुँदा समस्या। बजेट शून्यताको व्याख्या गरिदिन सर्वोच्च अदालतमा रिट दायर गर्ने प्रदेश सरकारको तयारी। नेपालबाट न्याय नपाए गौर हत्याकाण्डका पीडितहरू अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्ने प्रभु शाहको चेतावनी। ठूला काण्डहरूमा दोषी देखेका शीर्ष नेताहरूलाई गठबन्धनले जोगाएको आरोप। 18वटा नगरपालिकाले फोहोर फाल्दै आएको बन्सरे डाँडा क्षेत्रका बासिन्दा पुनः आन्दोलित। पहिले भएको सम्झौता कार्यान्वयन नभए असोज 1 गतेदेखि फोहोर विसर्जनमा रोक लगाउने। र सडक सहज नहुँदा मुगुकै सीमान्त गाउँ खत्यारका बासिन्दा सरकारी सेवा लिन घण्टौं हिँडेर सदरमुकाम पुग्न बाध्य। चुनावका बेला राजनीतिक दलहरूको प्रमुख एजेन्डा बन्ने गरे पनि पदमा पुगेपछि प्राथमिकतामै परेन। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।